सिंहदरबार, सर्वोच्च अदालत र संसद जलाउनेहरूलाई यत्तिकै छोड्यो भने भोलि पनि कसैलाई आफ्नो पोलिटिकल मोटिभ फुलफिल गर्नुपर्ने हुन्छ। भोलि पनि 5-10 हजारको भिडलाई तयार गर्छन् र त्यो भिडको भरमा राज्यलाई जलाउँछन्। जहिले पनि यसरी नै राजनीतिक अस्थिरता भइरहन्छ र देश सङ्कटमा गइरहन्छ। यसलाई रोक्नका लागि त्यसरी आगो लगाउनेहरूमाथि निर्मम तरिकाले कारवाही गर्नुपर्छ। त्यसको लागि गर्ने के त भन्दाखेरि आगो लगाउनेलाई मात्र कारवाही गर्ने नाइँ, आगो लगाउने हातलाई मात्र कारवाही गरेर पुग्दैन, आगो लगाउन लगाउने दिमागसम्म पुग्नुपर्छ। अनुसन्धान आगो लगाउने हातलाई समाउने, तर आगो लगाउने दिमागलाई खुल्ला छोडिदिने हो भने भोलि गएर ती दिमागहरूले फेरि पनि आगो लगाउँछन्। र अहिलेको हाम्रो एउटा कानुन छ, मुलुकी फौजदारी कार्यविधि संहिता 2074। त्यसले के भन्छ भन्दाखेरि हाम्रो नेपालको व्यवस्थामा चाहिँ फौजदारी जस्तै आगो लगायो भने त्यो आगो सम्बन्धी मुद्दा त लाग्छ, आगलागीको मुद्दा त लाग्छ, त्यसमा एउटा के प्रक्रिया।